तपाईँ हामी सबैले चाहिँ थाहा भएकै कुरा हो। यो चाहिँ समयमा चाहिँ काम चाहिँ हुन सकेको छैन भन्ने कुरा त त्यो त फ्याक्ट हो। तर मैले अघि सुरुमा पनि भने, म यहाँ यो मन्त्रालयमा यो जिम्मेदारी पाइसकेपछि मैले यसमा चाहिँ वर्कलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि मैले चाहिँ के छ भन्दाखेरि मन्त्रालयदेखि लिएर अब त्यहाँ चाहिँ जो सम्बन्धित सबै जो रिलेटेड इन्जिनियर्सहरूदेखि लिएर डिजीदेखि सचिव सबलाई चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ यो त्यसमा चाहिँ के कसो गर्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ, प्रयास छ। अब कुरा के आउँछ भन्दाखेरि अब एउटा चाहिँ भनौँ न समयमा चाहिँ सम्पन्न नभएको प्रोजेक्ट र त्यसमा पनि यो चाहिँ नेसनल्ली राष्ट्रिय स्तरबाटै सबैको चाहिँ फोकसिङ भएको चाहिँ यो प्रोजेक्ट हो। यो प्रोजेक्टलाई चाहिँ के हो भन्दाखेरि सकेसम्म चाहिँ अब चाहिँ विगतको चाहिँ गल्तीलाई चाहिँ करेक्सन गरेर अगाडि बढ्नुको लागि चाहिँ त्यसमा चाहिँ जोड चाहिँ दिइरहेको छु। र त्यसमा अब खास गरेर यो चाहिँ जुन अहिले चाहिँ म्याद थप गरेर अब त्यसमा त के हो भन्दाखेरि सचिवज्यूले पनि फेरि एक्सप्लेन गर्नुहोला। यो चाहिँ जुन कार्यतालिकामा जुन प्रगति चाहिँ हुन नसकेको कुरालाई यो अहिलेको चाहिँ जुन अवस्था छ त्यो अवस्थाबाट र त्यसबाट अझ प्रगति ल्याउनुको लागि जुन सभापतिज्यूले चाहिँ भन्नुभयो नि त कि हामीले यो समितिबाट मन्त्रालयलाई सपोर्ट गर्नुको लागि चाहिएको छ भनेर चाहिँ जुन भन्नुभयो, त्यो सपोर्ट हुन्छ भनेर नि त्यो पुरा विश्वास पनि छ। र यसले गर्दाखेरि यो समितिमा सुरुमा पनि मैले भने यसको चाहिँ कमी कमजोरीलाई चाहिँ तपाईँहरूले चाहिँ माननीयज्यूहरूले यो समितिका सदस्यज्यूहरूले उल्लेख यो चाहिँ हामीले चाहिँ एनलाइटन गरिसकेपछि हामीले चाहिँ त्यसमा करेक्सन गर्नेतिर चाहिँ हामीले लाग्नुपर्ने कुरामा त्यसमा चाहिँ पुराको त्यसमा चाहिँ ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।
अबको 15 दिन अथवा अबको एक महिनाभित्र स्वयं मन्त्रालयले एउटा चाहिँ सुखद सन्देशसहित समितिलाई चाहिँ तपाईहरूले निमन्त्रणा गरेर हामी चाहिँ संसद भवन अनुगमनमा आउन पाउने र त्यहाँ चाहिँ एउटा साँच्चै अब प्रगतिमा गयो भन्ने सन्देश यो समिति मार्फत प्रवाह हुने परिस्थिति निर्माण गर्ने हिसाबले सचिवज्यूसहित सिङ्गो मन्त्रालयको टिम लाग्यो भने अथवा त्यो खालको चाहिँ प्रस्तुतितर्फ हामी जान सक्यौँ भने त्यो राम्रो हुन्छ। त्यस दिशातर्फ पनि म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यहाँ चाहिँ हामीले निर्माण कम्पनी हामीले अघि हाम्रो युवराज पाण्डे मान्यजीले भने जस्तो हामी चाहिँ अरू निर्माण कम्पनी वा अरूसँग हाम्रो कन्सर्नको विषय भएन, तर हाम्रो कन्सर्न केमा चाहिँ छ भन्दाखेरि चाहिँ निर्माण कम्पनीको तर्फबाट हामीले सुन्ने गरेका छौँ, हामीले भन्ने गरेका, हामीले सुन्ने गरेको कुरा के छ भन्दाखेरि सरकारले समय समयमा यसको चाहिँ डिजाइन परिवर्तन गर्छ, त्यसको भियो गर्नुपर्छ। त्यो चाहिँ समयमा नगरिदिएको कारणले, सरकारको तर्फबाट चाहिँ समयमा निर्णय नभइदिएको कारणले हामीले काम गर्न पाएनौँ, हामीले चाहिँ रिजल्ट दिन पाएनौँ भन्ने कुरा निर्माण कम्पनीको तर्फबाट पनि हामीले फेरि सुन्ने गरेका छौँ। त्यस्ता विषयहरू पनि आउने गरेका छन्। हामी अनुगमनमा जाँदा तिनीहरू त्यो निर्माण कम्पनीसँग सम्बन्धित मान्छेहरूसँग विभिन्न समयमा भेट हुँदा यस्ता चिजहरू चाहिँ सुन्ने परिस्थिति नबनोस् भन्नेतर्फ पनि सरकारको चाहिँ आवश्यक ध्यान हुनु जरुरी छ।